पिस आयो। माछा भरियो। र साथीहरू, हाम्रो गाउँ हेर्नु होला। अब चाहिँ खानु पर्ला साथीहरू। झपक्कै अँध्यारो भइसकेछ साथीहरू। अहिले चाहिँ बेलुकाको 6 बजिरहेको छ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु साथीहरू। अनि म चाहिँ हिजोदेखिको अलिक सन्चो थिइनँ साथीहरू, त्यही भएर बिहानदेखिको सुतेर अनि दबाई सबाई खाएर बल्ल बल्ल उठेर अलिक सन्चो भयो नि त। अनि त्यही भएर चाहिँ अब बेलुकाको बजार चाहिँ जान आँट्दैछु। अनि अब सन्चो नभएपछि अलिक मुख मिठो हुँदैन नि त। अनि त्यही भएर चाहिँ बाहिर गएर खानु पऱ्यो भन्दैछु। अब खाने त त्यस्तै हो, जङ्क फुडै हुन्छ हुनु चाहिँ होला। अब हेरौँ, भयो भने फ्राइड राइस खानु पऱ्यो भन्दैछु। अनि त्यही भएर हामी चाहिँ नाइट बजार जाँदैछौँ साथीहरू धरानको। अनि म, दुईवटा छोरा अनि भान्जीलाई पनि बोलाएको, अनि भान्जी पनि लगेर जान आँट्दैछु। अनि अहिले चाहिँ 6 भइसकिसक्यो, छिटो भन्दा भन्दा ढिलो भइसकिसक्यो। यस्तै हो साथीहरू, नेपाली टाइम भन्ने बित्तिकै चाहिँ हुँदैन। अनि मैले चाहिँ बेलुका भिडियो राम्रो आउँदैन त, त्यही भएर वानबाट बनाएको, यत्रो अनुहार निस्किराखेको होला। अनि यहाँनिर चाहिँ छोरा जहिले तहिले मेरो चाहिँ ढिलो गर्छ। अब भान्जी पनि आइसकेको छ। यत्तिको अँध्यारो भइसक्यो, सबैले बत्ती बालिसक्यो। 6 भन्दा भन्दै 6:30 नै हुने रहेछ क्या हो साथीहरू। तर त्यस्तै अब बजारै जाने नै, नाइटकै जान आँटेको हो। अब गएर यसो हल्का फुल्का हेर्ने घुम्ने हो, त्यहाँदेखिको खाने हो, आउने हो भन्दा तर 8 बज्छ जस्तो छ। फुलचुङ कहाँ हिँडेको अरे? फुलचुङ फेरि जानु नमानेर बल्ल बल्ल यहाँ फुलचुङको चढ्ने ठाउँ हो। यस्तो हुन्छ 05मा भिडियो पनि। ल आरै चढ। बस्नु भन न, खालि बस। यस। ल साथीहरू, अब चाहिँ लाग्यो।
बस्नुहोस् है।
फेरि।
भरे 6मा मार्छ है।
ओ,
गुड नाइट हाल्छ, गुड नाइट, गुड नाइट।
चस्मा पनि उडाइदिन्छ होला हौ, मैले एक चस्मा पनि बोकेको। अनि आज चाहिँ फाउन्डेसन लगाइदिएको साथीहरू, अलिअलि भयो नि। जाडो पो हुँदो रहेछ त हौ, आमामा, स्कुटीमा त बिस्तारै। ल साथीहरू, हाम्रो गाउँ हेर्नु होला भन्न चाहन्छु। यस्तो छ हाम्रो गाउँ। ल, के भन्छ, सेल्फी खोला आइपुग्यौँ, सेल्फी पुल आइपुग्यो। यहाँ के को भिड छ। ल साथीहरू, पुरानो बजार आइपुग्यौँ है हामी चाहिँ। अब चाहिँ भानुचोकतिर जाँदैछौँ। माछा भौडी हो, माछा भौडीको नजारा हेर्नु होला साथीहरू। बेलुकाको कस्तो राम्रो देख्छ साथीहरू, हेर्नु न, झिलिमिली झिलिमिली। देशी लाइन आइपुग्यौँ। अब चाहिँ यहाँनिर स्कुटी राख्ने हो, यतै पार्क गर्नु। ग्याङहरू। ओ, यता आऊ, यता। एकछिन एकछिन गाडी आउँदैछ। ल, उता भानुचोक जाने हो हामी। रोड क्रस गर्नु चाहिँ गाह्रो छ हौ केटाकेटीसँग। यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। भरे स्कुटी यताबाट लानुपर्छ नि त। ओए, आउनु पाएको छैन फेरि, हेर न खेलाउने। छिटो छिटो छिटो, उता आऊ, उता आऊ। पर पो छ त भूत भएको त। फुलचुङ चाहिँ आउनु पाएको छैन खेलाउनेतिर फेरि। फुलचुङ भन्ने केटा हिँड्दैछ। बेलुकाको बजार घुम्नुको मजै अर्कै साथीहरू, रमाइलो शीतल हुन्छ नि त। अब त गर्मी लाग्यो, शीतल शीतल छ। यतातिर जस्तो मोर्चाहरू के केहरू पाउँछ क्या यो लाइनमा चाहिँ। हाम्रो खन्डा घर कस्तो मजाले देखिएको। ल, के खाने हो अब? पहिले डुल्ने कि? पहिले डुल्ने कि के?
के डुल्ने हो?
ल, आइपुग्यो फाइनली हामी यहाँनिर ठेला भएको ठाउँमा।
भयो अन।
अब सुरुमा यता एक सरो भिडियो बनाउनु पर्यो नि त। यता चाहिँ कपडाहरू टक्क पाउने। यता सबै ठेला लाइन। नयाँ सुरुवाल आएछ क्या हो धर्के। भाइसँग चाहिँ छोरा चाहिँ फेरि आउने त्यो टोयलेट कुदी गयो। म चाहिँ लुगाको भोगी यहाँ किनेको सुरुवाल र भेस्ट। कता गयो फेरि त्यो? खै एउटा त। ए, आइपुग्यो। यहाँनिर फ्राइड राइस पाउँछ त भाइ?
फ्राइड राइस चाहिँ सब।
हँ?
फ्राइड राइस ल्याएको छुइनँ मैले।
भाइ, हामीलाई दुइटा दिनु नि कन्डक।
दुइटा पाउनु पऱ्यो।
यहाँनिर चाहिँ कन्डक मात्र पाउँदो रहेछ। नखाने अरे? त्यसो भए दुईजनालाई मात्र होला। यहाँ त फ्राइड राइस पाउँदैन रहेछ। फुलचुङ र नाना, आरोही र फुलचुङले चाहिँ खाने। ल, कन्डक आइपुग्यो। लु, एउटा एउटा तातो छ, अब कसरी खान्छ? आरोही, एउटा समात। के गरेर खाने?
तिमीवटा लगाउन।
यता हेर त। यता हेर न। छोड्दा त हात।
खा ल, यहाँ टोक। टोक।
तातो भयो, टिस्यु दे न आरोहीलाई।
बन्टी तातो छैन होला।
छोरा चाहिँ नखाने अरे, भनेको त भाइको चाहिँ खाने रहेछ त। फेरि म पनि यहाँ खानु पर्यो भने एउटा खाना त तैँले मागेको।
टोक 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 टोक।
हेर न फुलचुङको यहाँ तातो भएर। मेरो पनि आयो। फ्राइड राइस चाहिँ यहाँनिर पाउँछ ल, अर्डर गर्नु पर्यो। हामी चाहिँ यहाँनिर फ्राइड राइस खान आयौँ।
आरामसे आरामसे।
ल साथीहरू, हामी फेरि यो दोकानमा आयौँ। यहाँनिर यता चाहिँ लेग पिसहरू रहेन रहेछ, अनि त्यही भएर यहाँ रहेछ।
अङ्कल, हामीले तिनवटा लेग पिस
अनि त्यही भएर यहीँ आएको।
राइससँगको हो यो चाहिँ तिनवटा लेग पिस हालेको छ। कसलाई भनेको?
ट्रान्सफर भइमै यता सबै सिद्धिएको छ। अनि फेरि यता लेग पिस खानु भनेर यता
यहाँ छ न, यहाँ
कहिले पालो आउने हो, भिड छ।
लानु बनाएछ नि।
फ्राइड राइस र लेग पिस आयो।
हालेको ल यो।
अरे उठाउ उठाउ।
कति
ला यसले पनि पो खानु खोजेको,
मैले भन्नु लाग्यो त मान्छे अन्त के गर्ने अब?
छोडिदेऊ। ला छोराले पनि खानु खोज्दैछ, फेरि हुन्छ।
यो खान्छ होला।
यहाँ न एउटा। ल हामी तिनजनाको आयो यहाँनिर। फुलचुङले पनि उसको भाग खोज्दैछ हेर्नु।
अहिले मेरो
दाइ फेरि एक ठाउँ दिनु, नानीले पनि पो खाने अरे त।
यो अरे यो चाहिँ भाइले चाहिँ अरे खाऊ।
यो अचार भएको लु राख त। फुलचुङले नि उसको भाग खोजेर लु यता तिनजना हेर त। फेरि मान्छे निस्क्यो। ल ए यहाँ चाहिँ यो, तर यसले खाँदैन लेग पिस। मेरो आयो। फुलचुङले माग्यो क्या, त्यही भएर फेरि एक ठाउँ मगाएको। लेग पिस चाहिँ छैन, फुलचुङले खाँदैन होला। मान्छे निस्किन्छ। नखाने। खाने।
मगाउनु त एउटा खान्छु दिनु तपाईँको।
नगर न। बजारमा मुख हेर्न आएको। अहिले कति 4:30 7 भइसक्यो, 6:30 7 भइसक्यो साथै।
तपाईँहरूको 270 भयो। 270।
भातै होला हौ। लाइनै खाँदैछ त ग्याङहरू। सुन्नु भएन जस्तो छ। ल त्यति छ। ओए फुल्चुङ, फुल्चुङको चाहिँ हल्लै मात्रै छ त्यहाँ। पानी चाहियो? मैले पाउनु आँट्यो।
खै साथी बस्नु न अनि। पानी छैन। यहाँ ल्याउनु पानी तपाईँको छैन अनि। हिमालय भनेको मगाउनु न, यहाँ कोही छैन।
कहिले खाइसक्नु? ल साथीहरू, बल्ल बल्ल खाइसक्यो है केटाकेटीसँग ढिलो। ल यहाँदेखि चाहिँ निस्केको खाएर। ए फुलचुङसँग आएको वाक्कै लगाइसक्यो त हौ। ल साथीहरू, यहाँ फुलचुङले वाक्कै लाएर यहाँनिर लिएर आएको। उसको दाजु चाहिँ फेरि टोइलेट कुदेको कुदैछ, त्यही भएर हेर्नु न। यहाँ एकछिन। ए बन्द गर्ने बेला भएको? ए हुन्छ, ल हिँड, बन्द गर्ने पऱ्यो। यहाँ एकछिन भुलाउनु लिएको, बन्द गर्ने बेला भएछ। हुन त अहिले कति साढे होइन 8 बज्न आँटिसक्यो भएछ। प्रायः अब दोकानहरू बन्द गर्नु थाल्यो। छोराले पो ढिलो गरायो त हौ साथीहरू। यता आइज त। कता गयो गयो छोरा, टोइलेट हराइगयो। अनि यहाँ फुलचुङले एकै ठाउँ बस्नु दिँदैन, त्यही भएर ओहोर दोहोर ओहोर दोहोर गराउँदैछु यहाँनिर म। हाम्रो स्कुटी चाहिँ कता छ? उफ, त्यहाँनिर रहेछ। ल साथीहरू, बल्ल बल्ल छोरा आइपुग्यो, अब चाहिँ घर जाने हो। छिटो नै हिँड भनेको, रात पऱ्यो। ऊ पर किनिदिने हौ, हिँड न लु छिटो, लड्छ है बिस्तारै। ल चढ चढ, लड्छ। ल हिँड। खै त घुराउने होला नि त। अब यो वान वे छ, त्यही भएर चाहिँ यताबाट छिर्नुपर्छ हौ यहाँबाट। ल खै हौ चप्पल टेक्ने ठाउँ चाहिँ फेरि। ल साथीहरू, अब चाहिँ हिँडेको घर। अब चाहिँ सिधै घर हिँड्ने, भोलि के के किन्ने।
ए।
यहाँ भाइले त्यहाँ त वाक्कै लाउँछ के को अब ए र बी।
नभन बुझ्नु।
ए लड्छ। फुलचुङले त्यति भिडियो बनाउनै दिएन साथीहरू, यतै कुद्छ उतै कुद्छ, के गर्नु। केटाकेटीसँग हिँडेपछि गाह्रो छ। ल साथीहरू, अब एकैचोटि घर पुगेर भेटौँला, अनि मात्र भिडियो इन्ड गर्ने। अहिलेलाई राखेको। ल पुगेको अवस्था नबजा न हौ। ल कति ठ्याक्कै 8 बजिरहेको छ, घर आइपुग्यो। सुनसान छ है, सुनसान गाउँहरू साथीहरू। साथीहरू कस्तो हुन्छ भने नि, मलाई चाहिँ डेली भ्लग गरिराख्ने बानी नि त। अनि आज सन्चो नभएर बिहानदेखिको अब भ्लग बनाएको थिइनँ। अनि त्यही भएर कस्तो क्या ला रात पर्न सकिसक्यो, भिडियो के बनाउनु के बनाउनु भइरहन्छ नि त। अनि त्यही भएर त्यस्तो सोचेको है, अब बेलुका अब खानु नि उतै बाहिर नै मुख पनि फेरिन्छ भनेर चाहिँ हो। अनि अहिले गएँ, भिडियो बनाएँ, सन्तोक भयो। अब चिसो हावा खाएर फ्रेस पनि भइरहेछ। अनि अब तर घाँटी दुख्नु चाहिँ अब बाहिरको पानी खाइयो, अब निको चाहिँ होला जस्तो छैन घाँटी दुख्ने चाहिँ। अनि यस्तै साथीहरू, यो डेली भ्लग गर्ने बानी भएपछि चाहिँ यस्तै हुँदो रहेछ। मलाई मात्रै त्यस्तो हुन्छ कि हजुरहरूलाई पनि हो नि। अनि फाइनली भिडियो पनि भयो, खाएर पनि आयौँ। अनि तर अब छोटो मिठो हुन्छ होला भिडियो चाहिँ। यहाँनिर भान्जी र छोरा चाहिँ खेल्दैछ धमाधम। म चाहिँ बजारबाट आएपछि चाहिँ बुढासँग बोलेँ, अनि हल्का टिकटक हेरेँ, बनाएँ। अब चाहिँ भिडियो इन्ड गर्ने पालो आयो साथीहरू। यस्तो छ है भद्राको घर चाहिँ। मोबाइल हेर्नु थालेपछि साथीहरू यस्तै हो, बिर्सिहालिन्छ। अहिले चाहिँ 9 बज्न आँटिरहेछ बेलुकाको, लुगा पनि फेरेको छुइनँ। अनि आजको छोटो मिठो मेरो भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।